होइन, तपाईँले मेरो जग्गा पुर्याउनु कहाँसम्म भनेर, तपाईँको हाम्रो जग्गा कहाँसम्म भनेर तपाईँले पुर्याउनु पऱ्यो नि त यहाँ।
एउटा कुरा है, हामी अहिले यहाँ हामी अहिले यहाँ होइन, हामी यहाँ कानुन गर्छौँ।
होइन, महानगरले यहाँसम्म जग्गा भन्ने पुर्याउनु पऱ्यो नि।
एकछिन मेरो कुरा हजुरले सुन्नुहोस् न, ठुलो होइन भने मेरो कुरा सुन्नुहोस्।
होइन, तपाईँले ठुलो स्वर गरेर थर्काएर त हुँदैन नि। यो कार्यान्वयन गर्यो।
मेरो घर पैसाको बलमा नआउनुहोस्, पैसाको बलमा घुस खाएर पैसाको बलमा नआउनुहोस्।
तपाईँले फाल्दैछ पैसा, पैसा खान्छ तपाईँले।
मेरो बाटो कहाँसम्म, मेरो बाटो चाहिँ मलाई आउनुहोस् न त।
बाटो कुन?
अहिले मेरो बाटै उहाँहरूले बन्द गरेर मेरो 3.5 वर्षदेखि गाडी बन्द भयो। न्यायिक समितिले, मेयर साहबले, जिल्ला अदालतले सम्पूर्णले के भन्नुभयो भने यो बाटो हो है, सार्वजनिक बाटो हो भनेर प्रमाणित गरिसक्नुभयो।
मेयर बिग्यो, मैले त मेयरलाई त नमस्कार गरौँ है, पढे लेखेको मेयर पैसामा बिक्दैन है, मैले न्याय पाउँछु भनेको थिएँ, कानुन बिक्री भयो।
उपराष्ट्रपतिको चाहिँ जनसम्पर्क सल्लाहकार भनेर भनेको छ यसले।
कुन चाहिँ घर? उदय पल ए
यो पछाडिपट्टि घर, उसको बाटो उसले यहाँबाट गरेको छ। म तपाईँलाई सम्पूर्ण डकुमेन्ट उपलब्ध गराइदिन्छु म यहाँको।
भनेको के फिल्ड?
तपाईँहरू यहीँ बस्नुहोस् है, तपाईँ छुनु पर्दैन मलाई, तपाईँहरू आइसक्नु भएको छ भन्नु
के गर्नु पर्दैन क्या? होइन, के गर्नु पर्दैन?
सुन्नु, मेरो हामी लान्छौँ, हामी लान्छौँ।
तर यहाँ सुन्नु, यो स्वरहरू कहाँ राखिदिनुहुन्छ भन्नु न पहिला। अनि मेरो यत्रो इँटाहरू गएन, अनि कुन बाटो छ र तपाईँहरू आउनुभयो त?
अनि खाली के गरेर बस्नुभयो त? त्यो सुप्रिम कोर्टमा त मुद्दा खारेज भएको छ, न्यायिक समिति हार्नु भएको छ, जिल्लामा हार्नु भएको छ, कहाँको बाटो
ए बाबा, अन्तरिम आदेश पो खारिज भएको छ त नि।
छैन, हुँदैन।
यहाँ सुन्नु, अनिखेर रमा श्रेष्ठको माग बमोजिमको नपाउने भनेर मेरो पूर्णपाठ किन आएन अदालतबाट?
पूर्णपाठ आउनै पर्दैन नि, दुई तह निर्णय भएपछि।
पैसाको ए तपाईँहरू मलाई छुनु पर्दैन, मान्छे हट्छु, हट्नुहोस्। किन छुनु पर्यो मलाई? बाटो कायम गर्ने यिनीहरूले। मान्छे रोक्ने है। सबै बाटो कति चाहिँ मोबाइल हो त नि? पैसाको बलमा नआउनुहोस्, पैसाको बलमा घुस खाएर पैसाको बलमा नआउनुहोस्।
तपाईँले फाल्दैछ पैसा, पैसा खान्छ तपाईँले।
मेरो बाटो कहाँसम्म, मेरो बाटो चाहिँ मलाई आउनुहोस् न त। बोल्न देऊ, बोल्न पाइन्छ, पैसाको बलमा आउन पाइन्छ? ए मेयरले त केही गर्छ होला भने चाहिँ मेरो कहाँसम्म जग्गा हो त नि? यो टोलभित्र आएर यत्रो समाजहरू छ, कोही समाजलाई नबोलाइकन।
मेरो जग्गा कहाँसम्म पुर्याउनु न जग्गा? होइन, तपाईँले मेरो जग्गा पुर्याउनु कहाँसम्म भनेर, तपाईँको हाम्रो जग्गा कहाँसम्म भनेर तपाईँले पुर्याउनु पऱ्यो नि त यहाँ।
हामी अहिले एउटा कुरा है, हामी अहिले यहाँ हामी अहिले यहाँ होइन, हामी यहाँ कानुन गर्छौँ।
होइन, महानगरले यहाँसम्म जग्गा भन्ने पुर्याउनु पऱ्यो नि।
एकछिन मेरो कुरा हजुरले सुन्नुहोस् न, ठुलो होइन भने मेरो कुरा सुन्नुहोस्।
होइन, तपाईँले ठुलो स्वर गरेर थर्काएर त हुँदैन नि। यो कार्यान्वयन गर्यो, यो जग्गा कहाँसम्म पुग्छ तपाईँले त पुर्याउनु पऱ्यो नि त।
होइन, पुर्याउने होइन, पुर्याएर किला 4, 5, 6 किला लगाइदिइसकेको छ।
पहिले महानगरले पुर्याउनु पऱ्यो क्या जग्गा। यो कहाँ लाग्छ? यहाँ कहाँ लाग्छ? किन होइन, महानगरपालिकाले होइन, सुन्नु, मैले होइन, कानुनी कुरा औँला नउठाउनु न तपाईँ।
करार हुँदैन, कानुन गरिदिनुहोस् है, कानुन गरिदिनुहोस्,
तपाईँ त होइन, तपाईँको औँला नउठाउनु न, तपाईँले कानुनी उसमा आउनु न, कानुनी बाटोमा।
मुद्दा हाल्न जानु पाइन्छ फेरि।
मुद्दा हालिसकेको छ क्या, मुद्दा हालिसकेको छ, मुद्दा हालिसकेको छ क्या। होइन, तपाईँले मेरो जग्गा कहाँसम्म पुर्याउनु तपाईँले मलाई देखाउनु न। ठुलो स्वर तपाईँले गरेर
बार्लाई बार्लाई
तपाईँलाई मैले काम गरेर रोकेको छु।
पैसामा बिक्यो, मेयर पनि बिक्यो, मेयर पनि बिक्यो, मेयर बिक्यो। मैले त मेयरलाई त नमस्कार गरौँ है, पढे लेखेको मेयर पैसामा बिक्दैन है, मैले न्याय पाउँछु भनेको थिएँ, कानुन बिक्री भयो। भोलि यहाँको समाजसँग आएर सोधोस् त्यो मेयरले, मेरो कुन आधारले मेरो बाटो सफा हुन्छ?
के भन्नु?
कुना बाटो देखाउनु तपाईँको मलाई।
यहाँ के भनेको पढ्नु त, यति मात्रै पढ्नु, अरू पढ्नु पर्दैन, यति मात्रै यहाँ यहाँसम्म पढ्नु।
यहाँ के भनेको छ? के भन्नु पर्यो?
सर अलि यता आउनु त, लाइचको घर अलि यता आउने त।
तर मलाई मेयर साहबसँग विश्वास थियो, आजबाट टुट्यो मेयर साहब, टुट्यो। अब मलाई छैन विश्वास। राजुनाथ पाण्डे त झन् पैसामा बिकुवा रहेछ मान्छे, साँच्ची नै भन्यो भने। मैले अस्ति एउटा प्रहरीले आएर भन्दाखेरि सर यस्तो यस्तो भयो भन्दाखेरि बाटो खाली गर, बाटो खाली गर्नुपर्छ भत्काएपछि भन्नुभयो राजुनाथ पाण्डेले है।
यो त फैसला कार्यान्वयन भन्ने जुन न्यायिक समिति छ नि, सुन्नु न, उपमेयरको संयोजकत्वमा गठित
यस्तो भएको छ क्या, मेयरमा निर्णय पठाएको होइन, यहाँ सुन्नु, छैन, मेयर साहबले भत्काउनु, उपमेयरले भत्काउनु भनेको छैन, मेयरमा पठाएको हो है।
न्यायिक समिति हुन्छ। तपाईँलाई पटक पटक बोलायो होला है छलफलमा, बोलायो होला।
मेयर साहबले नक्सा पास कम्पाउन्ड भत्काइदिनु मात्रै भने हो, मलाई चित्त बुझेन। म
उपराष्ट्रपतिको चाहिँ जनसम्पर्क सल्लाहकार भनेर भनेको छ यसले।
कुन चाहिँ घर? उदय पल ए
यो पछाडिपट्टि घर उसको बाटो उसले यहाँबाट गरेको छ। म तपाईँलाई सम्पूर्ण डकुमेन्ट उपलब्ध गराइदिन्छु म यहाँको।
भनेको के फिल्डमा नक्सामा?
नक्सामा भने उसले बाटो यहाँबाट छ भनेर उसले चाहिँ घरको नक्सा पास गरेको छ। महानगरले पक्कै नक्सा पास यहाँको दिएको छ। नक्सामा त्यहाँबाट बाटो कहीँ पनि छैन उसको।
यो के भवन हो यो?
यो सामुदायिक होइन, यो स्कुल हो व्यक्तिको, यो लिजमा लिएर बनाएको हो यो होइन।
सामुदायिक हो? व्यक्तिको?
उसको यतापट्टि छ, म तपाईँलाई देखाइदिन्छु, ल आउनुहोस्। मेन कुरा म डकुमेन्ट सबै तपाईँलाई प्रुफ गरिदिन्छु क्या, यो म प्रुफ गरिदिन्छु है, प्रुफ गरिदिन्छु।
छाप्नुहोस्, हेडलाइनमा छाप्नुहोस्, राजुनाथ पाण्डेले पैसा खाएर यो प्रहरीमा पठाएको हो।
ओ दिदी,
हेलो हेलो
किन्नु भएको जग्गा आएर 67 सालमा किन्नुभयो, 4 स्टेप पछाडि आएर किनेर 66 र 77 सालमा दुईचोटि यो पिच भएको जग्गा, पिच भएको बाटो
अहिले तपाईँको घरमा कहाँबाट आउँदै हुनुहुन्छ? बाटो कुन? यही
अहिले मेरो बाटै उहाँहरूले बन्द गरेर मेरो 3.5 वर्षदेखि गाडी बन्द भयो। न्यायिक समितिले, मेयर साहबले, जिल्ला अदालतले सम्पूर्णले के भन्नुभयो भने यो बाटो हो है, सार्वजनिक बाटो हो भनेर प्रमाणित गरिसक्नुभयो। उहाँहरूले त्यो चित्त नबुझेर मेयर साहबलाई, काठमाडौँ महानगरपालिकालाई, मलाई
काठमाडौँ महानगरपालिकाको न्यायिक समितिले के फैसला गर्यो भनिदिनुहोस् त।
काठदेखि बाटोमा प्रयोग हुने जग्गा सर्वसाधारण व्यक्तिले प्रयोग गर्ने सार्वजनिक जग्गा मान्नुपर्ने हुन्छ भन्ने ठहर खण्ड भयो।
म्याडमको चित्त बुझाउने हो कि सर?
उहाँलाई थाहा छ त्यो कुरा। त्यो पछि सर्वोच्चबाट रिट पनि खारेज भएको छ उहाँको।
हजुर।
हाम्रो न्यायिक समितिबाट निर्णय भएर भत्काएको, भत्काएर सामान पन्साइदिनु पऱ्यो, बाटो रोकिनु भएन नि।
बाहिर यो मेरो घर हो कि तपाईँसँग
तिमीले यहाँ हातमा हालै मैले राम्रोसँग गरिरहेको छु, है। अलिक साइड आएर बस्नु, तपाईँ रोकिनु
दादागिरी के हो? हामीलाई कार्यान्वयन गर्न दिनुहोस्, आफ्नो काम गर्नु। काम होइन, यो दादागिरी नगर्नुहोस् के, कानुनभन्दा ठुलो कुरो होइन। तपाईँ यो देशको राष्ट्रपति होइन, यो ठुलो कुरो नगर्नुहोस्। यो वर्दी लाएर यो पुरा यहाँ आएर पुरै यो हिरो जम्झेर नगर्नुहोस् तपाईँ।
तर आजबाट मेयर पनि बिकेछ।
अर्काको प्राइभेट घरमा आएर, अर्काको प्राइभेट घरमा चाहिँ आएर चाहिँ यो वर्दी लाएर यो दादागिरी चाहिँ नगर्नुहोस्।
होइन, पूर्णपाठ नआइकन हुन्छ भत्काउनुलाई? पूर्णपाठ महानगर
महानगरको पूर्ण सर्वोच्चको फैसलाको पूर्ण पाठ
महानगर होइन,
हेडलाइनमा
चाहिँ आएको छैन।
नापीले लगाएको जग्गा कहाँ छ?
लेखिदिनुहोस्, मेयर बिकेछ भनेर लेखिदिनुहोस्।
तपाईँहरूको के छ भने महानगरले सुन्नुहोस् है, मैले के भनेको छ भने
कारण
छ।
म भनिदिन्छु, यो महानगरले नै तपाईँको यो बाटो वालभन्दा पर चाहिँ 2.5 फिट जग्गा छ भनेको छ। महानगर बगाउँदा मसँग पत्र छ, त्यो पत्र यहाँ पत्र देखाइदिन्छु म तपाईँहरूलाई कि महानगरले गरेको होइन भन्नु पऱ्यो बाटो एकदम। अब रह्यो कुरा, यो म पत्र पनि छ मसँग अलरेडी। अब अहिले के भयो भने न्यायाधीशले फैसला गर्ने बेला दुईवटा कुरा बढी गरिदियो क्या त्यहाँ। उसले के भन्यो भने तेरो यो वाल लगाएको चाहिँ नक्सा पास छैन, महानगरले जे भनेको त्यो ठिक छ भन्यो होइन। अनि उसले जग्गालाई पनि कोट गरिदियो क्या, जग्गा पनि तेरो चाहिँ कम्पाउन्डभन्दा भित्रै चाहिँ तेरो जग्गा पुग्छ भनेर उसले गरिदियो क्या, फैसला गरिदियो कि जबकि उसको त्यो अधिकारभित्र पर्दैन।
जब उसको अधिकारै होइन
त्यसको विरुद्धमा फेरि हामी न्याय परिषदमा जाने भनेर लागिरहेछौँ, न्यायाधीशको विरुद्धमै हामीले हाल्ने भनेर लागिरहेछौँ। जब हाम्रो जग्गा यहीँसम्म मैले भत्काएर चाहिँ यही आमन्टामा राखेँ भने यो कसरी चाहिँ महानगरको जग्गा भयो?
महानगरको भयो।
हो भनेको तपाईँ जिल्लामा जुन कुरा भयो त्यसपछि तपाईँ उच्च हुँदै सर्वोच्च पुग्नुभयो कि भएन भन्ने कुरा हो।
यो सामान त मेरै जग्गामा राखेँ त मैले। सर्वोच्च पुगेँ।
अब यहाँ सुन्नुहोस्,
के भयो सर्वोच्चमा के भन्यो?
सर्वोच्चमा के भयो भने तपाईँले गरेको फैसला चाहिँ उसले के भन्यो भने हाम्रो खारेज भनेर भनिदियो। उहाँको फैसलाले चाहिँ के भन्यो तपाईँको दाबी नपुगेको भनेर फैसला गरिदियो। अनि हामीले चाहिँ पूर्ण पाठको चाहिँ पर्खाइमा बस्यौँ, भोलि पूर्ण पाठमा के आएको छ यो तेरो जग्गै भनेर यहाँ आएको, पूर्ण पाठ आएको छैन,
हो पूर्ण पाठ आएको छ कि छैन सर?
त्यही भएर त यस त्यही भएर चाहिँ हामीले पूर्ण पाठ कुरे हो क्या।
पूर्ण पाठ आएको छैन। त्यो पूर्ण पाठ नआइकन अहिले यो हामीले यो भत्काइदिउँ बिचमा, तपाईँले महानगरले भत्का भन्दै हामीले भत्काइदिउँ। अब पूर्ण पाठ आएपछि त हाम्रो चिन्ह लगाइदिनु पऱ्यो नि त तेरो जग्गा यहाँ छ भनेर होइन।
अनि हामी हटाउने भनेर
अनि पो हटाउने भनेर बसेको यो सामान अहिले आएर यो तुरुन्तै मेरै जग्गामा राखेको सामान कसरी हट्छ क्या?
उहाँले त काठमाडौँ महानगरपालिका पनि उजुरी गरेर न्यायिक समितिले फैसला गरेको रहेछ सर, होइन?
न्यायिक समितिले के भनेको छ भने न्यायिक
होइन, न्यायिक समितिले गरेको छैन, न्यायिक समितिले गरेको छैन। पहिले महानगरको उहाँले अहिले जिल्ला अदालतकै फैसला देखाइरहनु भएको छ।
हो
जिल्ला अदालत भनेको न्यायिक समितिले गरेको ठिक छ भनेर जिल्लाले गर्यो,
सर्वोच्चको आउनु परेन, फैसला सर्वोच्चको आउनु परेन।
ए जिल्लाले गर्यो।
जिल्लाले गर्यो। अनि उहाँले अहिले चाहिँ त्यो जग्गाको जुन कोड गरेर देखाइरहनु भएको छ नि, त्यो चाहिँ जिल्ला अदालतको कोड गरेको देखाएको हो क्या यो।
महानगरले त आएर नापिदिएको छैन नि त तेरो जग्गा यहाँ पर्छ भनेर।
महानगरले त यही देखाइरहेछ।
नापिदिएपछि त यो त म आफैले हटाइहाल्छु नि। महानगरले यो तेरो जग्गा चाहिँ यहाँसम्म पर्छ भनेर चिनो लगाइदिइसकेपछि त हामी आफैले हटाउँछौँ नि त होइन।
यत्रो सम्पत्तिले तँलाई पुगेन,
तर चाहिँ उसले उसको भनाइ के भने उसले अहिले त्यो चिनो लगाएर महानगर जुन के अरे जिल्ला अदालतको चिनो लगाएको छ उसले, त्यो चाहिँ न्यायाधीशले बढी फैसला गरेको, चाहिनेभन्दा बढी फैसला गरेको भनेर त्यो उसले देखाएर अहिले यो उठाउन आइरहनु भएको छ।
बच्चाको इँटा पनि खाइयो, म त यसैलाई पोल्नु तैँले साला। तपाईँले अझै यता पर्छ भनेको छ यही महानगरपालिकाले, यो उत्तम भन्ने व्यक्तिले भनेपछि हामीले लडाइदिएको हो, गाडी निकालोस् भनेर लडाइदिएको हामीले।
अँ। छोडिदिने हामीले।